मित्र तिमीलाई यो खबर छ, चाँडै नै प्रभु आउनुहुन्छ। आँखा कारणले गर्दा नि तिमी अफ्रिता होइन भनेर लाइक आफ्नै फ्रेन्ड्सहरूले पनि चिन्ने मौका चाहिँ त्यसरी चाहिँ पाइन्थ्यो। एउटा आईको कारणले गर्दा पनि एउटा आइडेन्टिटी चाहिँ हुन्थ्यो मेरो।
हेलो, हाई, नमस्ते, म पुण्य गौतम। महिमा लिम्बू नामक यो युट्युब च्यानल असाध्यै राम्रो छ, ज्ञानवर्धक छ, सूचनामूलक छ, अत्यन्तै रमाइला मिठा मिठा भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। कृपया तपाईँहरू सबैले यदि तपाईँ पुण्य गौतम दाईको फ्यान हुनुहुन्छ भने यो च्यानललाई म्याक्सिमम सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र यसका हरेक भिडियोहरूलाई सेयर गर्नुहोस्, ट्रेन्डिङमा पारिदिनुहोस्, मिलियनभन्दा बढी भ्युज यसले बटुलोस्। म यही शुभकामना दिन चाहन्छु। Thank you.
स्वागत छ मेरो एकदमै प्यारो दर्शक मित्रहरूलाई र आज भने तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ है, भोइस अफ नेपालकी टप 8बाट बाहिरिनु भएकी अफ्रिता खड्की है, उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हिजो आज चाहिँ कसरी दिनहरू बिताउँदै हुनुहुन्छ? अब त्यति धेरै त भइरहेको छैन।
मेरो चाहिँ अहिले त जबै, मैले जब नै गर्न सुरु गरिसकेको छु, ब्याक टु my जब। अनि त्यो सँगसँगै अब अहिले म्युजिक प्रोजेक्ट्सहरू आइरहेछ, सो त्यसमा नै हेर्दै विचार गर्दै गरिरहेको छु र सँगसँगै यसरी नै तपाईँहरूको अगाडि होइन यसरी इन्टरभ्युजहरू दिँदैछु। हजुर।
अब फ्युचर प्लानिङ पनि सायद तपाईँको सिङ्गिङै होला सायद।
मेरो फ्युचर प्लानिङ अझ सिङ्गिङ नै हो होइन। अब जुन प्रकारको माया र जुन प्रकारको अब एउटा म्युजिकमा प्यासनेट भएर लागिरहेको छु, सो त्यसलाई नै फलो गरेर म म्युजिकमा नै केही गर्ने प्लान छ। हजुर।
अनि खासमा मैले होइन, अब तपाईँ यहाँ केटिएममा हुनुहुन्छ, केटिएममा बसबास गर्दै हुनुहुन्छ होइन, अनि तपाईँको बाल्यकाल चाहिँ कहाँ बिताउनु भयो? बाल्यकाल कहाँनिर बित्यो?
मेरो बाल्यकाल चाहिँ म बच्चैदेखि हुर्किएको बढेको भने नै बालाजु नयाँ बजार हो। सो म चाहिँ यहीँकै बासी हजुर।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ हामी 11जना छौँ होइन। हाम्रो ठुलो बाबा, ठुलो मम्मीहरू, त्यसपछि मेरो कजन्सहरू हुनुहुन्छ र सँगसँगै ड्याडी अनि हजुरआमा र अङ्कल हुनुहुन्छ। सो अल टुगेदर 11जना।
ठ्याक्कै तपाईँको क्वालिफिकेसन पनि भन्न मिल्छ होला सायद।
क्वालिफिकेसन भन्नाले म अहिले एमबिए रनिङ मेरो होइन। सो म चाहिँ अब अहिले मास्टर्सको सेकेन्ड इयर इक्जाम दिएर बसिरहेको हो।
फेरि तपाईँको सौन्दर्यप्रति नै म फेरि पनि जान चाहेँ होइन, तपाईँको आँखा है लेन्स त होइन नि है, नेचुरल है?
हजुर, नेचुरल नै हो। हजुर।
ऐश्वर्या रायको एक्स्ट्रा विश्वसुन्दरी ऐश्वर्या रायको जस्तै रहेछ तपाईँको आँखा है। अनि कतिजनाले तारिफ गर्नुहुन्छ तपाईँको?
सबैले मन पराइदिनुहुन्छ होइन। खुसी लाग्छ। अब एक प्रकारको एउटा गड गिफ्ट नै हो यो आँखा होइन। जुन आँखाले चाहिँ आज प्रायःले चिन्नु भएको छ होइन। अब भोइस अफ नेपालमा नभए बाहिर हुँदाखेरि पनि अब जस आँखा कारणले गर्दा नि तिमी अफ्रिता होइन भनेर लाइक आफ्नै फ्रेन्ड्सहरूले पनि चिन्ने मौका चाहिँ त्यसरी चाहिँ पाइन्थ्यो। एउटा आईको कारणले गर्दा पनि एउटा आइडेन्टिटी चाहिँ हुन्थ्यो मेरो। हजुर।
अनि ब्लाइन्ड अडिसनबाट अरू पनि बाहिरिँदा धेरै तपाईँ इमोसनल हुने होइन, अलिक मायालु टाइपको भनेर होइन, अरू दर्शक श्रोताहरूले पनि त्यसरी मूल्याङ्कन गर्नुहुन्थ्यो। तपाईँ कस्तो, अफ्रिता खड्की चाहिँ कस्तो मान्छे हो?
म चाहिँ अब अरूलाई गाह्रो साह्रो पर्दाखेरि आफू पनि त्यही स्टेटमा पुगेर चाहिँ इमोसनल हुने होइन, अनि सक्दो सहायता गर्न मन रहेको होइन। र सँगसँगै अब अरूहरूले हेर्दाखेरि चाहिँ हम्बल, सँगसँगै स्ट्रङ, एउटा कन्फिडेन्ट लेडी, बोल्ड खाली भनेर चाहिँ चिन्नुहुन्छ मलाई प्रायःले चाहिँ। तर म स्ट्रङ पनि छु, तर सँगसँगै कता कता हुन्छ नि इम्पेथेटिक भनौँ न, अरू रुइरहेछ भने आफूलाई पनि रुन आउने, गाह्रो परेछ भने आफूलाई पनि गाह्रो हुने, सो त्यस्तो खालको क्यारेक्टर चाहिँ ममा छ भनौँ न। हजुर।
अनि अफ्रिता खड्की अब धेरैजनाको आँखामा पर्न सफल हुनुभएको छ, धेरै युवाहरूले तपाईँलाई प्रपोज पनि आउँछ सायद होइन, राम्री हुनुहुन्छ तपाईँ होइन, तर तपाईँको बोयफ्रेन्ड छ कि छैन त्यो पनि भन्न मिल्छ भने भन्नुहोस्, नै भने नै।
ए, मेरो बोयफ्रेन्ड चाहिँ हुनुहुन्न, छैन हजुर, कोही पनि हुनुहुन्न अहिले। हजुर, सिङ्गलै छु अहिले। अहिले चाहिँ जस्ट पढाइ, करियरमा अनि म्युजिकमा फोकस छु।
अब फेरि पनि म एउटा धर्मसँगै जोडिन चाहन्छु होइन, तपाईँको धर्म पनि होइन, तपाईँ एउटा विश्वासी हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ होइन, कति सालमा चाहिँ तपाईँले ग्रहण गर्नुभएको थियो, किन ग्रहण गर्नुभयो?
कति सालमा चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तर the moment I went to church, म क्लास 2मा हुँदाखेरि गएको हो होइन। सानै थिएँ म, लगभग कति वर्ष भयो, क्लास 2 भनेपछि 7-8 इयर्स त्यस्तै थियो होला सायद। सो त्यो समयमा सन्डे क्लासमा गएर बस्ने आमासँग, आमाले पुर्याइदिनुहुन्थ्यो, डोर्याइदिनुहुन्थ्यो, जाने अनि वचनहरू सुन्ने होइन, एक्सन सङ्ग्सहरू गर्ने एकदम रमाइलो लाग्थ्यो। तर त्यही विदिन अब मेबी त्यही इयरमै मलाई चाहिँ मेरै सन्डे क्लासको दिजु हुनुहुन्छ, हाम्रो टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ अन्त ग्रहण गराइदिनु भएको। सो बच्चै बेलै क्लास 2मै हुँदा होइन ग्रहण गरेको।
हजुर, एउटा क्रिस्चियन हुनलाई चाहिँ एउटा कारण हुन्छ होइन, कुनै रोगी बिमारी होइन, रोगहरू लागेर अब रोगी भएर चाहिँ त्यहाँ गएर चङ्गै जाने होइन, त्यस्तो सुसमाचारहरू पनि आइरहेछ होइन, तपाईँलाई चाहिँ के लाग्छ?
सुसमाचार त हुन्छ नि, प्रभुले अब हामीलाई बाइबलबाटै टन्नै देखाइदिनु भएको छ होइन, अन्धोलाई आँखा देखाउनु हुने होइन, मुर्दालाई बिउताउनु हुने परमेश्वर उहाँ नै हुनुहुन्छ येशू ख्रीष्ट। र विश्वासमा आउनुहुने जति पनि हुनुहुन्छ साँच्चै नै हो होइन। कतिलाई अब कोही त मृत्यु लाइक हुन्छ नि, कतिजना चाहिँ अब क्यान्सर भएका मान्छेहरू पनि प्रभुमा आएपछि निको भएका छन् मण्डली आएर होइन। तर त्यो भन्दा भन्दै एउटा फेथ हुनु पर्यो प्रभु परमेश्वरमा चाहिँ फुल अन हुन्छ नि, येशू ख्रीष्टमा चाहिँ हुन्छ नि, एउटा नै खोट नराखिकन, एउटै नै डाउट नराखिकन विश्वास गर्यो भने चाहिँ सबै कुराहरू पुरा हुन्छ होइन। तर उहाँको समय र उहाँको इच्छामा हुनु पर्यो, उहाँको योजना के छ होइन, सो त्यो हो। र त्यही हो, विश्वासीहरू चाहिँ अब जतिजना पनि आउनुभएको छ, रोग लागेर होस्, दुःख परेर आएको होस्, अथवा कुनै एउटा स्टेट परमेश्वरको आफ्नै प्लानिङमा भएको होस् होइन, सो त्यो सबै असल नै रहेको छ। हजुर।
जति पनि क्रिस्चियन साथीहरू होइन, तपाईँलाई जति पनि अब तपाईँको दर्शक भयो, तपाईँलाई माया गर्ने श्रोताहरू क्रिस्चियन साथीहरूले सायद धेरैभन्दा धेरैले पनि भोट गर्नुभयो मलाई लाग्छ होइन, मैले पनि भोट गरेको थिएँ हजुरलाई है। अनि क्रिस्चियन साथीहरू है, अनि नन क्रिस्चियनहरूकै लागि भए पनि एउटा परमेश्वरको महिमाको निम्ति एउटा भजन गाइदिनु पर्यो।
हुन्छ, म अलिकति गाउँछु है त। मित्र तिमीलाई यो खबर छ, चाँडै नै प्रभु आउनुहुन्छ, सुसमाचार सुनिराख, आफ्नो आत्मालाई बचाउ आज, आफ्नो आत्मालाई बचाउ आज। धन्यवाद।
एकदमै मिठो, त्यत्तिकै मिठो स्वर, त्यत्तिकै राम्री है। तपाईँको विवाहको बेलामा होइन, अनि कुनै पनि अब तपाईँलाई मनपर्छ होइन, अब नन क्रिस्चियन केटाले तपाईँलाई प्रपोज गर्यो, तपाईँलाई पनि मनपर्छ, के गर्नुहुन्छ त्यो बेलामा चाहिँ?
अब त्यो बेला हजुर।
तपाईँको आफ्नै धर्मलाई रोज्नुहुन्छ या त्यो केटालाई तपाईँलाई मन पनि परिरहेछ त्यो मान्छे?
ए अब त्यो अब बाइबलले के भन्छ त भन्ने कुरा छ क्या त्यसमा होइन। हुन्छ नि, प्रभुको रुलमा, प्रभुको डिसिप्लिनमा चाहिँ के छ होइन, र सँगसँगै एउटा मण्डलीको दायरामा मण्डलीले के भन्छ त भनेर त्यसमा लाग्नुपर्छ होइन। अनि यदि मिल्छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ, कोही विश्वासी हुन नभने पनि त्यो व्यक्तिलाई चाहिँ प्रभुको सुसमाचार प्रचार गरेर मण्डली लिएर आएर उसले साँच्चै नै प्रभुलाई ग्रहण गर्छ र ऊ आफूले आफूलाई बप्तिस्मा लिएर ऊ चेन्ज हुन्छ भने चाहिँ हुनसक्छ, त्यो कुरामा चाहिँ रोजी छ होइन। तर लाइक हुन्छ नि, अब एक्सटर्नल कुराहरूमा धेरै मन लगाएर हुन्छ नि, आफू पनि अब संसारकै ढाँचामा हिँडेर त्यस्तो तरिकाले हिँड्यो भने चाहिँ त्यो चाहिँ स्वीकृति हुँदैन भन्छु म चाहिँ। हजुर, स्वीकार हुँदैन रहेछ।
स्वीकार्य हुँदैन। जे भए पनि अब नन क्रिस्चियन भए पनि होइन, तपाईँलाई माया गर्ने मान्छे आउन सक्नुहुन्छ, तर विश्वास नै गर्नु पर्यो, हो कि भन्नुहोस् त होइन। अगाडि बढ्नलाई धर्मदेखि लिएर हरेक राजनीति नै मिल्नुपर्छ, मात्र नभएर मन पनि मिल्नुपर्छ है, पक्कै पनि। अनि ब्लाइन्ड अडिसनमा गाउनुभएको एउटा गीत अथवा अरू गीत भोइस अफ नेपालमा गाउनुभएको एउटा गीत गाउनुहोस् है।
ब्लाइन्ड अडिसनमा गाएको छु मैले। हराएको थिएँ म, कुनै आवाज दिएनौ, मेरो आवाज सुनेनौ, अँध्यारोमा थिएँ म, कुनै आशा दिएनौ, मलाई आशा दिएनौ। Thank you.
एकदमै मिठो स्वर है। अनि तपाईँले एउटा भोइस अफ नेपालमै गाउनुभयो रातो र चन्द्र सूर्य है, अनि अफ्रिताले पनि होइन किरण गजमेरकै जस्तो हल्का होइन, त्यस्तो टाइपको चाहिँ बाहिर अब टिकटकहरू भयो होइन, सामाजिक सञ्जालमा आइरहेको थियो, तपाईँले के बिगार्नै भएको हो र त्यो सङ?
बिगार्नै भएको भन्दाखेरि पनि अब कोही पनि सिङ्गरले एउटा सङलाई रिप्रेजेन्ट गर्दा गाउँदाखेरि कहिले पनि म बिगार्छु हुन्छ नि, इन्टेन्सनली त अभियसली हुँदै हुँदैन होइन, तर एक्सिडेन्टली त्यो चाहिँ मैले गाउनुभन्दा अगाडि पनि मेरो फर्स्टमै टर्न थियो। त्यो कारणले गर्दा मलाई एकदमै के भयो के भयो एक्कासी मलाई प्यानिक एट्याक आयो कि, अनि म एकदमै डराएँ, रुन थालेँ। र फर्स्टमा म जानुभन्दा अगाडि पनि रुइरहेको थिएँ। अनि साथीहरूले के भयो के कस्तो हो, लाइक नर्भस नहो, तिमी नर्भस हुनु पर्दैन भनेर भन्नुभयो। तर म जब स्टेजमा गएँ त्यतिखेर नै म नर्भस, मेरो अनुहारबाटै पुरै देखिन्छ। मैले गाउँदाखेरि पनि त्यो फिल देखिरहेको थिएन, त्यो एउटा जुन मैले कन्फिडेन्स देखाउनु पर्ने थियो त्यो थिएन होइन। सो त्यही हो, मैले गाउँदा गाउँदै अब म एकदमै त्यो मेरो सेल्फ इस्टिम चाहिँ एकदमै घटेको थियो कि त्यतिखेर, र ठ्याक्कै अब गीत बिग्रिन गइहाल्यो होइन।
त्यही गीत गाइदिनुहोस् न है, त्यही गीत रातो र चन्द्र सूर्य एकदमै, तर मलाई चाहिँ बिग्रे जस्तो पनि लागेन होइन, एकदमै मिठो आवाजमै म चाहिँ बोलिराखेको थिएँ, एकदम राम्रो गीत पनि हो होइन, राष्ट्रिय गीत भनौँ न होइन, त्यही गीत पनि अब अन्तिम
हुन्छ, हस्, अलिकति मात्रै गाउँछु है त।
सच्याउने एउटा हो।
हजुर। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य। Thank you.
एकदमै मिठो है। जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ होइन, तपाईँको दर्शकहरूले जानेर या नजानेर म राम्रो गर्छु भन्दा भन्दै पनि मिस्टेक हुन्छ क्या। हामी पनि अब इन्टरभ्यूहरू लिन जान्छौँ है, म एकदमै राम्रो गर्छु है, अब हामी पनि बोल्दा बोल्दै बोलीहरू अब कतिचोटि मैले चिप्लाइसकेँ नि त होइन, एकदमै राम्रो गर्छु होइन, अब लेखेर त ल्याएको हुँदैन होइन, अब म यो सोध्छु भनेर हामी आएको हुन्छौँ क्या, तर अब इन्टरभ्यू लिँदै जाँदा त्यो कुराहरू सोधेकै हुँदैन क्या, मिस्टेक भइहाल्छ, बोल्दा बोल्दै मिस्टेकहरू त भइ नै हाल्छ। बुझ्ने श्रोताहरूले अवश्य पनि तपाईँको फ्यानहरूले बुझ्नुहुन्छ, एक्सक्युज क्षमा पनि गरिसक्नु भएको छ, मिस्टेक हुन्छ, मान्छे हो होइन, अझै पनि सिक्दै जाने क्रममै हुनुहुन्छ। अनि अब सारा दुनियाँले चिनी पनि सक्नुभयो, तपाईँको आउने फ्युचर प्लानिङको लागि पनि एकदमै धेरै धेरै शुभकामना।
Thank you so much.
यहाँसम्म आइदिनु भयो होइन, जे होस् मेरो रिक्वेस्टलाई चाहिँ मानेर होइन आइदिनु भयो, अनि प्र्याङ्कमा पनि परिसक्नुभयो, अनि आज रेसुजीको चाहिँ प्र्याङ्कमा पर्नुभयो, कस्तो लाग्यो त तपाईँलाई?
मलाई चाहिँ अब फर्स्टमा त यस्तो क्यामेरा हेरेको थिएँ साइडमा होइन, किन राख्नु भएको होला, I mean like अब दुइटा लेन्स गर्नुभयो होला सायद सोचिरहेको थिएँ। अनि जब उहाँले म लिन्छु भन्नुभयो, तपाईँले पनि म लिन्छु भन्यो, अनि मैले चाहिँ सोचेँ अब त्यो त भइहाल्छ नि होइन, ए हतार भएर होला सायद भनेर बसिरहेको थिएँ। अनि जब रेसुजी जङ्गेर ल म लिँदिनँ नि त भन्नुभयो नि त, अनि तब चाहिँ म के भइरहेको छ यहाँ भइरहेको थिएँ कि, अनि पछि त ल it's just a prank भन्दा त कस्तो कमेडी फिल भइरहेको क्या आफैलाई, एकदम रमाइलो भयो मलाई त, एकदम मजा आयो।
हजुर, एकदमै रमाइलो भयो।
फर्स्ट टाइम हो नि त यो प्र्याङ्क भएको।
मलाई चाहिँ डर लागिरहेको थियो क्या, अब के गर्ने होला, मलाई चाहिँ अब कस्तो रेसुजीले चाहिँ अब ठुल्ठुलो स्वरमा गाली गरेर अब झगडा पऱ्यो भने के गर्ने, मलाई थाहा छ प्र्याङ्क गरिरह भनेर, मलाई चाहिँ डर लागिरहेको थियो, अनि हाँस पनि उठिरहेको थियो क्या, तपाईँले मलाई देख्नुभयो तर।
मैले म त तपाईँलाई हेरेको थिइनँ, मैले त उहाँलाई मात्रै किन यस्तो भइरहेछ भनेर उहाँको खुट्टामा प्याट गर्दै किन यस्तो भन्नु भएको छ भनेर भनिरहेको थिएँ कि, म त झन् कन्भिन्स गराइरहेको थिएँ होइन ठिकै छ भन्दै।
एकदमै रमाइलो।
एकदम मजा।
पक्कै पनि दर्शक श्रोताहरू, आज चाहिँ अफ्रिदा खड्कीजी चाहिँ प्र्याङ्कमा पनि परिसक्नु भएको छ है। यो चाहिँ नेपाल मिडिया रेसुजी होइन सिस्टरकोबाट हेर्न सक्नुहुनेछ। र आज मेरो पनि युट्युब च्यानल चाहिँ एकदम न्यू हो, हजुरहरूले धेरैभन्दा धेरै माया गरिराख्नु भएको छ। लगभग मैले 1 मन्थ पनि भएको छैन, एकदमै राम्रो छ, सब्सक्राइबर पनि राम्रै भनौँ न होइन, भ्युजहरू पनि राम्रै गइरहेछ। यसरी नै माया गरिदिनु होला। फेरि म तपाईँलाई लास्टमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि एकदमै धन्यवाद होइन, जसरी
तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्टमा त अब तपाईँलाई पनि धन्यवाद, मलाई इन्टरभ्यूको लागि बोलाइदिनु भयो, यो माया यो प्रेम देखाइदिनु भयो। र आज जतिजना पनि मलाई हेर्नुभएको छ यहाँहरू सबैलाई पनि नमस्ते अनि thank you भन्न चाहन्छु। अब जति पनि माया जति पनि सपोर्ट हजुरहरूले भोइस अफ नेपालको टप 8सम्म देखाइदिनु भयो, अब यो हप्ताभरि मैले देखेको छु कति माया गर्नुहुन्छ भनेर, र आउने दिनहरूमा नि यही प्रकारको माया र यही प्रकारको हुन्छ नि एउटा सपोर्ट गरिदिनु होला। र मैले अब आउने दिनहरूमा आफूले सक्दो आफूले भ्याउने आफूले हुन्छ नि डिटर्मिन भएर गर्नुपर्ने कामहरू म्युजिक सँगसँगै अरू अल्टरनेटिभ वर्क्सहरू म हजुरहरूको सामुन्ने ल्याउनेछु भनेर भन्न चाहन्छु।